काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहका सेनापति राजु पाण्डेमाथि कारबाहीको डन्डा बर्सिन सुरु भएको छ। नगर प्रहरी प्रमुख वरिष्ठ नगर प्रहरी उपरीक्षक एसएसपी राजुनाथ पाण्डेलाई प्रमुख प्रशासकीय अधिकृत सरोज गुरागाईले स्पष्टीकरण सोधेका हुन्। अर्थात् बालेनप्रति रुष्ट रहँदै आएका गुरागाईले उनका दायाँ हात पाण्डेमाथि कारबाही सुरु गरेका हुन्। के पाण्डेको पद धरापमा परेको हो? महानगर प्रहरी सेवालाई व्यवस्थापन गर्न बनेको महानगर प्रहरी ऐन 2080 अनुसार नगर प्रहरी प्रमुख प्रमुख प्रशासकीय अधिकृत मातहत नै हुन्छन्। अर्थात् उक्त ऐनको परिच्छेद 5 को दफा 18 मा महानगर प्रहरी परिचालन सम्बन्धी व्यवस्था उल्लेख छ। त्यसको उपदफा 3 मा भनिएको छ, महानगर प्रहरीले पालना गर्नुपर्ने आचरण, अनुशासन र आन्तरिक व्यवस्थाको कुरामा बाहेक नगर प्रहरीको समग्र परिचालन, प्रत्यक्ष रेखदेख र नियन्त्रण प्रमुख प्रशासकीय अधिकृतले गर्नेछ। सोही ऐनको दफा 39 मा सजाय सम्बन्धी कार्यविधि छ भने उपदफा 2 मा महानगर प्रहरीलाई विशेष सजाय गर्नुपर्ने भएमा प्रमुख प्रशासकीय अधिकृतको सिफारिसमा कार्यपालिकाले गर्नेछ भनिएको छ। यसैलाई आधार मानेर गुरागाईले पाण्डेलाई स्पष्टीकरण सोधेका हुन्। 7 दिनभित्र स्पष्टीकरण पेश नगरे वा स्पष्टीकरण चित्त बुझ्दो नभए कानुन बमोजिम कारबाही गर्ने तयारीमा गुरागाई देखिन्छन्, जहाँ कार्यपालिकामा समेत एमाले काङ्ग्रेसकै बहुमत भएको र उनीहरू सबै गुरागाईकै पक्षमा देखिँदा पाण्डे बर्खास्तीसम्मै पुग्ने सम्भावना उच्च छ। बालेन पनि घेराबन्दीमा। पछिल्लो समय मेयर बालेन्द्र शाह अर्थात् बालेन आफै पनि महानगरमा घेराबन्दीमा परिरहेका छन्। प्रशासकीय अधिकृतसँग बोल्नै छोडेका बालेनको सुनितासँग पनि मनमुटाव छ भने 4 महिनादेखि कार्यपालिका बैठक डाक्न सकेका छैनन्। त्यस्तै आफू विरुद्ध देखिएका वडाध्यक्ष विरुद्ध खोलेको फायर समेत सफल हुन सकेको छैन। अर्थात् बालेनले 4 वडाध्यक्षलाई विभिन्न समितिको नेतृत्वबाट हटाउने निर्णय लिए पनि जिम्मेवारी दिएका मध्ये राजसभाबाट निर्वाचित रोजिना श्रेष्ठले मात्र जिम्मेवारी स्वीकारेकी छिन्। जबकि काठमाडौँका 32 वडाध्यक्षमध्ये 30 जना दलबाट निर्वाचित छन्, जसमा 18 जना काङ्ग्रेस र 11 जना एमाले सत्तारूढ दलबाट निर्वाचित हुन् भने बाँकी दुई मध्ये एक नेकपा एस र अर्का राजसपाका हुन्। यसले समेत बालेनलाई पेलेरै जान अप्ठ्यारो देखिँदा अहिले महानगरभित्रका अधिकांश कर्मचारी र वडाध्यक्षको पनि उनलाई साथ छैन।